के गर्नु भएको भनेको? हजुर, यहाँ के गरिरहनु भएको हो? उहाँ बेबीको लुगा धोएर राखेको छ, सुकाउनु पर्ने, खाना बनाउनु पर्ने, घर सफा गरेको छैन, उतापट्टि असरटै छ। उतापट्टि बेबीको काम टन्नै छ, भाँडा माझ्ने, अनि लुगा धुने, लुगा सुकाउने, घर सफा गर्ने काम। उतातिर बेबीले खाना बनाएको भाँडाहरू टन्नै छ, भाँडा माझ्नु पर्यो, गल्ती गइहाल्नु त। अनि लुगा धोएर सुकाउनु पर्यो, काम टन्नै छ, ल धोइ सफा गर्नु पर्यो। अनि छिटो छिटो गएर मलाई सपिङ गर्न जानुपर्छ, मेरो लुगा केही पनि छैन, जुत्ता छैन। यसो कति महिना भइसक्यो यहाँ मेकअप गर्न पाएन, क्रिम किन्न पर्यो, पैसा चाहिन्छ मलाई 50,000। मेरो जुत्ता छैन, अनि लगाउने कति लुगा पनि छैन, अनि ब्याग छैन, यसो मेकअप गर्नु पर्यो, मेकअप गर्ने सामान पनि किनेको छैन, पैसा खुरुक्क चाहियो। अनि पाइप पनि सफा नगरे एक हप्ता भइसक्यो, अनि नौ ठाउँ सफा गर्नु पर्दैन भनेको। अनि पाइप पनि सफा नगरे एक हप्ता भइसक्यो, अनि नौ ठाउँ सफा गर्नु पर्दैन भनेको। अनि पाइप पनि सफा नगरे एक हप्ता भइसक्यो, अनि नौ ठाउँ सफा गर्नु पर्दैन भनेको।
ए, मान्छेको मात्रै भनेको त चराको पनि यस्तै हुँदो रहेछ। तट जिन्दगी पट।